एनसेल एप कसरी युज गर्ने, एनसेल एपमा के के सर्भिसेसहरू छ र एनसेल एप कसरी लगइन गर्ने जान्नको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि आफ्नो प्ले स्टोर वा एप्पल युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला। त्यसपछि यहाँ सिम्पली यहाँ एनसेल भनेर सर्च गर्नुहोला, एनसेल एप भनेर सर्च गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ यसलाई डाउनलोड गर्नुहोला। यहाँ मैले अलरेडी डाउनलोड गरेको छु, यसलाई जस्ट ओपन गर्नुपर्ने हुन्छ। यसलाई यहाँ सिम्पली क्लोज गर्नुहोला। त्यसपछि यहाँ तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुहोला एनसेलको। त्यसपछि यहाँ लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यो कोडलाई यहाँ राख्नुहोला। कोड राखिसकेपछि तपाईँ अटोमेटिक लगइनमा जानुहुनेछ। त्यसपछि यहाँ अलाउ गर्नुहोला। त्यसपछि यहाँ माथि टपमा देख्न सक्नुहुनेछ, यहाँ तपाईँको नाम देखाएको हुनेछ अनि तपाईँको यहाँ मोबाइल नम्बर अनि प्रिपेड अथवा पोस्टपेड के हो त्यो देखाएको छ अनि एक्टिभ भनेको छ भने यता राइट साइडमा तपाईँको ब्यालेन्स देखाएको छ र अनि एक्सपायरी डेट देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ होममा। त्यस्तै अलिकति तल आउनुभयो भने तपाईँको यहाँबाट तपाईँले आफ्नो बाई डाटा प्याक भनेको छ, तपाईँले डाटा पनि यहाँबाट लिन सक्नुहुनेछ। त्यस्तै यतानिर यहाँ देख्न सक्नुहुनेछ बाई भोइस प्याक भनेको छ, तपाईँले यहाँबाट भोइस प्याकहरू पनि लिन सक्नुहुनेछ यहाँबाट भने। त्यस्तै अर्को रहेको छ, तपाईँले यहाँ यदि तपाईँ स्पेसल्ली बाहिर जाँदै हुनुहुन्छ अथवा विदेशमा चलाउनु भएको छ तपाईँको एनसेल भने यहाँबाट तपाईँले रोमिङ पनि एक्टिभेट गर्न सक्नुहुनेछ। मेरो देख्न सक्नुहुनेछ अलरेडी एक्टिभेट छ, रोमिङ अन देखाएको छ यहाँ माथि देख्न सक्नुहुनेछ। एक्टिभेट गर्नको लागि तपाईँ कुन देशमा कुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँबाट यहाँ सेलेक्ट गर्नुहोला कहाँ हुनुहुन्छ, त्यसपछि तपाईँले एक्टिभेट गर्न सक्नुहुनेछ यहाँबाट। भने त्यस्तै तपाईँले यहाँबाट ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुभयो भने कति ब्यालेन्स ट्रान्सफर गर्ने हो त्यो यहाँ राख्नुहोला। त्यसपछि यहाँ कुन नम्बरमा ब्यालेन्स पठाउने हो त्यो नम्बर राख्नुहोला र यहाँ ट्रान्सफर भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यसबाट ब्यालेन्स पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। ओके, त्यसपछि त्यस्तै अर्को रहेको छ, यहाँ देख्न सक्नुहुनेछ लास्टमा अदर्स भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट आफ्नो पिन अथवा पक नम्बर पनि यहाँबाट चेक गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ माथि देखाएको छ, तपाईँले भाषा पनि यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। यहाँ इङ्ग्लिसमा छ, यहाँ क्लिक गरेर नेपाली पनि गर्न सक्नुहुनेछ वा इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यहाँबाट ई सेवा पनि लिङ्क गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुभयो भने तपाईँले ई सेवा आइडी पनि यहाँबाट लिङ्क गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। त्यस्तै तपाईँले यहाँबाट खल्ती अकाउन्ट पनि लिङ्क गर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ धेरै सर्भिसेसहरू छ, तपाईँले यहाँ तपाईँको आवश्यक अनुसार युज गर्न सक्नुहुनेछ। मैले मेन मेन तपाईँलाई बताएँ, सो तपाईँले बुझ्नुभयो होला। त्यसपछि तपाईँले यहाँबाट लगआउट पनि गर्न सक्नुहुनेछ। यहीँ अदर्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेटिङ भन्ने छ, सेटिङ भन्नेमा क्लिक गर्नुभयो भने यहाँनिर त्यसपछि यहाँ तपाईँले यहाँबाट यहाँ लगआउट भनेको छ, यहाँबाट लगआउट पनि गर्न सक्नुहुनेछ यहाँबाट। Thank you.